Welcome back to my channel. आज चाहिँ म अन्डा एग करी बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, पहिला म आलु अनि एग कुकरमा राखिसकेको छु सिटी लगाउनको लागि। यो पहिला कुकरमै हामीले बनाउनु पर्छ, किनकि सिटी लगाइसकेपछि बल्ल यो पाक्छ। लगभग यो 4-5 सिटी लागिसकेपछि मेरो अन्डा र आलु पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। बिस्तारै हजुरहरूले चेक गर्नु यसलाई, मेरो चाहिँ पाकिसक्यो है त। अब चाहिँ म यसलाई के गर्छु त, एउटा प्लेटमा निकाल्छु सबैलाई। अन्डा आलुलाई मैले बिस्तारै बिस्तारै यसलाई निकाल्छु। देख्न सक्नुहुन्छ मेरो सबै कस्तो राम्रोसँग पाकि नै रहेको छ। यो धेरै गिलो पनि पतलक्कै पनि हुनु हुँदैन, ठिक्क हुनुपर्छ। र यसलाई म के गर्छु त, छिल्छु, यसको बोक्रा निकाल्छु, अन्डाको पनि बोक्रा निकाल्छु र एक ठाउँमा राख्छु। र यसलाई म सानो सानो चप गराएर काट्छु, सानो सानो पिसमा काट्छु। हेर्न सक्नुहुन्छ मैले कस्तो तरिकाले काटेको छु, धेरै ठुलो पनि होइन, धेरै सानो पनि छैन। अब चाहिँ म यो अन्डालाई चाहिँ त्यस्तो पिस बनाउँदैन कि ठक्क बिचबाट यसलाई के गर्छु त, त्यो ग्रेभी अनि सबै मसलाहरूभित्र छिर्ने स्टाइलले काट्छु। लगभग भइरहेको छ मेरो दुईवटा अन्डा अनि आलु थोरै राखेको छु। अब चाहिँ मेरो कराही तातिसकेको छ, यसमा म तेल राख्छु। तेल तातिसकेपछि म जिरा राख्छु। यसमा हल्का जिराको कलर नआउने टाइमसम्म यसलाई म थोरै समयसम्म यसलाई तताइ नै रहन्छु। लगभग यसको कलर आइसक्यो। अब चाहिँ म यसलाई लसुन राख्छु। लसुन पनि हल्का कलर आइसक्यो। अब चाहिँ म यसमा प्याज राख्छु। प्याजको कलर आउन थोरै टाइम लाग्छ, त्यो भएर प्याजको कलर नआउने टाइमसम्म हामीले केही पनि राखिँदैन। अनि लगभग मेरो प्याजको कलर पनि आइसकेको छ। अब चाहिँ म यसमा थोरै टमाटर राख्छु। ग्रेभीको लागि अन्डा एकको मतलब यसको लागि चाहिँ अन्डा अनि आलुको लागि चाहिँ थोरै बढी नै टमाटर हुनुपर्छ, अनि मात्रै यसको ग्रेभी मिठो हुन्छ। र म यसमा लसुन I mean त्यसै बेसार राख्छु, स्वाद अनुसारको नुन राख्छु। थोरै बेसार पुगेको छैन, यसमा फेरि थोरै म बेसार एड गर्छु र यसलाई एकै ठाउँमा मिक्स गर्छु। हल्का टमाटर अनि प्याज के गर्नुपर्छ त, पाक्न दिनुपर्छ। जबसम्म यो पाक्दैन तबसम्म चाहिँ ग्रेभी मिठो हुँदैन। ग्रेभीलाई चाहिँ एकदम राम्रोसँग पकाउनु पर्छ अन्डा र आलुको लागि। र यो चाहिँ म पिसेको जिरा हो र यसमा जिरा र खुर्सानी म अलरेडी पिसिसकेको छु, त्यो भएर यसलाई पनि म पहिला नै राख्छु। राखिसकेपछि लगभग यो के भएको छ, एक ठाउँ मिक्स भएको छ। यो ग्रेभी पाक्नको लागि थोरै म टाइम लाग्छ, त्यो भएर मैले थोरै पानी राखेको छु। जबसम्म यो राम्रोसँग पाक्दैन तबसम्म चाहिँ टेस्टलेस नै हुन्छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो आयो। अब सर्ट टाइमको लागि म छोपिसक्छु। अनि हेर्नुहोस् कस्तो राम्रो पाकिसक्यो ग्रेभी पनि अनि टमाटर पनि। अब चाहिँ पाकिसकेपछि म यसलाई के गर्छु, आलु राख्छु र थोरै समयको लागि आलुलाई पनि मिक्स गर्छु। सबै ग्रेभी एकैछिन भुट्छु यसलाई। भुटिसकेपछि हेर्न सक्नुहुन्छ हजुरहरूले, थोरै टाइमसम्म यसलाई भुट्नुपर्छ, किनकि जबसम्म यसको ग्रेभी बिचबिचमा जाँदैन त्यो टाइमसम्म। र यसमा म अन्डा पनि राखिसकेको छु। थोरै मेरो त्यो अन्डा चाहिँ गो भएछ, बिचबाट फुटेछ, अर्को त एकदम सेपमा नै रहेको छ। र हेर्न सक्नुहुन्छ म अन्डालाई पनि पहिला नै राखिसकेर यसलाई पनि म कम्बाइन गर्छु, एकै ठाउँ मिक्स गर्छु र थोरै समयको लागि पाक्नको लागि छोडिदिन्छु। लगभग पाकिसक्यो, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यसमा के गर्छु त, मेरो आलु पनि पाक्यो राम्रोसँग, अन्डा पनि पाक्यो। अब चाहिँ म पानी राख्छु चाहिने जति अनि छोप्छु राम्रोसँग। कति 5 मिनटसम्म म यसलाई छोप्छु। छोपिसकेपछि हेर्न सक्नुहुन्छ मैले 5-10 मिनटसम्म छोपिसकेपछि कस्तो राम्रो कलर आयो। फाइनल्ली मेरो एग करी पाकिसक्यो, हेर्न सक्नुहुन्छ।
हजुरहरूले कस्तो राम्रो देखिरहेछ। लास्टमा म धनियाँ राख्छु। धनियाँ चाहिँ मेरो फेभरेट हो, म पहिला नै भनिसकेको थिएँ हजुरहरूले। र यसले एकदम राम्रो टेस्ट देखिरहेको छ। Wow, so thank you.